के छ?
एकदम।
ठिक छ नि? ल, good morning, good morning, good morning.
एकदम good morning दाई, good morning, good morning sir.
ल, good morning, Good morning है परवीन। ल, गुड मर्निङ, गुड मर्निङ।
हेलो, के छ सर?
ल, हाम्रो हाइक।
रमाइलो पनि हुन्छ होइन?
पाण्डु पार्कबाट होइन?
पाण्डव त्यो होइन, कोलोन भिलेजबाट? अँ, कोलोन भिलेजबाट।
होइन दाइ?
हुन्छ।
होइन हौ। म त्यो एभरेस्टको।
कति त्यो 3 स्टार 5 स्टार? नरेश, के छ? नरेश, के छ?
एकदम।
ठिक छ नि? ल, good morning, good morning, good morning.
एकदम good morning दाई, good morning, good morning sir.
ल, Good morning है परवीन। ल, गुड मर्निङ, गुड मर्निङ।
Hello, के छ सर?
ल, हाम्रो हाइकिङ सुरु भयो है आज त, लङ हाइकिङ 3-4 घन्टाको।
हो, अच्छा, कहाँ 5 घन्टाको कहाँ 3-4 घन्टा नि।
ल
नानी नानी टाइपा
अँ,
भाइ, आज हाम्रो हाइकिङ
त्यो
टाइपा हो।
कहाँसम्म हुन्छ ल?
आज माथि आमा टेम्पलदेखि माथि जानुपर्छ, जङ्गल वरिपरि घुम्नुपर्छ आज।
आज अब हो जङ्गल वरिपरि अनि त्यहाँ नरसर उयो के
अनि
कता पानी पोखरी हुँदै होइन, पुलमा बाई
एउटा काठको भट्याङ छ नि,
पुलमा अनि पुरै ग्यालेक्सी घुमेर।
वाकिङ हुन्छ नि। ओके ओके, ल
आउँदाखेरि त्यहाँदेखि हुँदै आउनुपर्छ है।
के हो यार यस्तो यार।
अहिले एकछिन भिडियो पायो
कोलोन भिलेजबाट? अँ, कोलोन भिलेजबाट।
होइन दाइ?
हुन्छ।
साइकलमा अगाडि के हाइकिङ कि साइकल गर्ने
होइन हौ, साइकलमा
हाकेर पुरै थाहा छ।
हप्ता
पुरै।
साइकल चलाउन आउँछ?
कहिले गर्ने हो यार, गर्नु पऱ्यो नि यार। त्यस्तो नभन, मैले पनि त्यही बुझेँ क्या यो
हावा चलेछ, चिसो चिसो।
के अरे दाइ, फेरि भ्लगमा मुखसुख छाडा सबै आउला फेरि दाइ।
अनि छाड्नु भएन नि त भाइ, कन्ट्रोल गर्नु पर्यो नि।
होइन, यसो गन देख्नु
सबले देखेको त्यो भिड भनेको चाहिँ देशभरिबाट आएको भिड हो क्या त चाहिँ फेरि। त्यो अपेक्षा भनेको चाहिँ कस्तो भने त्यो भिडको अपेक्षा गर्ने होइन क्या फेरि। हो कता
बस चल्न सुरु गरेछ 6 बजे,
अब चाहिँ भन्नु बस चल्दो रहेन अगाडि होइन।
अनि 6 बजेदेखि स्टार्ट हुन्छ।
हिजो पुरा 10 किलोमिटर हानेर यहाँ दुई राउन्ड, कहाँ दुई राउन्ड, चार राउन्ड,
4
दुई राउन्ड मतलब 5 किलोमिटर हुन्छ।
कुदेको कि हिँडेको?
कुदेको नि कहाँ हिँड्नु, 5 किलोमिटर हामी 10 किलोमिटर भइसक्यो त अनि 25 किलोमिटर
होइन, यता पनि छ र भनेको क्या, ठुलो छ र भनेको यार। म
कस्तो छैन, सानो ठ्याक्कै छैन।
त्यो जेनजीको आन्दोलन जुन केपीको त्यो केपी प्रधानमन्त्री हुँदाखेरि चाहिँ अलिकति गाह्रो थियो त्यसलाई जित्दाखेरि जित्नको लागि चाहिँ
र जेनजीको सफर
होइन। अब देश पनि त्यही छ, बालेन र जेनजी बाहेक के कुरा गर्ने हुनु पऱ्यो। यसपालि देश विकास हुनु पऱ्यो।
देश विकास हुनु पर्यो होइन,
देश विकास अब फेरि हामीले फेरि कस्तो सोच्छौँ भने देश चाहिँ अब बालेन आउने बित्तिकै भोलि राम्रो सरकार आउने बित्तिकै 5 वर्षमै देश चाहिँ कहाँ पकड हुन्छ भन्ने कुरो होइन, टाइम चाहिँ लाग्छ, तर देशको सिस्टममा चल्छ भन्ने हो।
सिस्टम बेस बसाउनु पर्ने हो।
बसाल्नु पऱ्यो।
अँध्यारो छ अहिले, बिहान 6 बजेर 23 मिनट।
हाइकिङ वाकिङ
गाडी अब चल्न सुरु हुँदैछ।
बिहान बिहान।
जाँदाखेरि बस्छ, आउँदाखेरि जाँदाखेरि सिटमा आउने, आउँदाखेरि बस्छ है।
भन्न खोजेको
के भयो?
Macau Science Center.
तर हामी नेपाली
नेपाल भनिहाल्छ
यही त हो नि, भित्र किन
सिधै सिधै गयो हुन्न? सेकेन्ड मर्स्याङ्दी कपको के छ त तयारी भाइ?
एकदम राम्रो भइरहेछ त, एकदम राम्रो छ। अनि
उसले उचाल्ने हो, कप उचाल्ने हो।
यसपालि कप उचाल्ने हो, यसले उचाले पनि बिले उचाल्ने, लम्बी एफसीले उचाल्छ।
ए के अनि के छ तयारी तपाईँहरूको? तयारी व्यापक तयारी हो?
तयारी एकदम राम्रो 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 एकदम तयारी भइरहेछ।
हजुर
खेलाडीहरू सबै एकदम फिट एन्ड फाइन छ होइन। अब हेरौँ के हुन्छ गेममा चाहिँ।
यहाँ यस्तो बसेको फोटो खिच्नु न तपाईँ, मकर टावर सब हेरेर होइन। ल्याम्प आउने राम्रो आउँछ।
पसल थियो त यहाँ
यहाँ पसल छैन सर, यहाँ त्यो
92 पैसा होला।
यहाँ
जिपिएसको हाम्रो जिपिएसको कस्तो
एनसिएमले
के
अनि सब म 24 वर्ष 25 वर्ष दाइ भएको एउटा हाम्रो गाउँको एउटा मामा भन्दै थियो, आँसु पिल रुँदै गयो, जान मनै छैन।
ए कता बसाएको के कर्मचारी कता भनेको?
यो ए यताबाट यहाँ त भिडियो बनाउनु यहाँ।
मकाउको लाउरेहरू हिँडेछ आज।
आज कति हो? 21 मिनट हिँड्छ होला होइन, 21-22 मिनट हिँड्ने।
अब पुलदेखि पारी।
5 घन्टा हिँड्नु न।
अस्ति मोबाइलमा देख्न त पुरै त्यो
हिँड्ने क्रम जारी छ हाम्रो। प्रवीण थाक्यो।
प्रवीण, मुस्कान, मुस्कान, प्रवीण पर बस्नु पर सर बोर्डरमा गएर बस्नु पऱ्यो भने।
त्यो है केटाले, त्यो फेरि once more, once more, Naresh, once more.
म खोजेर मकाउमा भाइरल होला फेरि। झर्दो रहेछ यो भन्दा फेरि बेइज्जती गर्छ हाम्रो।
कति किन्यो यार जुत्ता त्यो 800 किनेको यार निस्केको
म त ऊ हाम्रो रुमको दाइको देखेर म छक्क ल म सामान घर जाने बेला यस्तो झ्याउ हुन्छ नि।
है
आम्मामा, म सामान त उहाँ अस्ति कति फालेको फालेको अस्ति त्यो मामाको एसजिएममा गर्ने लुगाहरू धेरै सामान नकिन्ने भाइ भनेर भन्दा मलाई।
लुगाहरू ठिकै लाउन यार, त्यो राम्रो भयो के साथ तर माया दाइले खुलेको खुलेछ तपाईँको साइड
पछि सिलगढी जानु त कहिल्यै सिक्दैन एकताल सिलगढी जानु साह्रो गएको थिएँ पहिला।
त्यो त होइन एकदम हाइकिङ
त्यहाँ जानु साह्रो गएको थिएँ, त्यहाँ त लुट्छ अरे क्या त्यसपछि
कसले
एकताल सुनसुन फोन अरे क्या त्यहाँनिर फेरि बुढी देखाएको त्यहाँ
पहिला त हो कि अहिले त अहिले छैन, तर आर्मी
आर्मी बस्नु त बस्छ।
केटाहरूलाई त्यहीँ लुगा गयो भन्नु
अँ, माथि बोलेको स्कुलमा
आर्मी ब्यारेकमा होइन?
कोही छिराउनै सक्दैन भन्नु।
सबै अनि नभएको त्यही माथि त के बेला हो माथि हो साँच्ची नै
केपीलाई चाहिँ माथा देवासँग भेटेको भए चाहिँ नि खतरै जान्थ्यो।
माथि भन्दा त्यतिखेर शेरबहादुर र उसलाई चाहिँ मारेन होइन, त्यो संयमता अप्नाएर कुट्न चाहिँ कुट्न त कुटे, संयमता चाहिँ अप्नायो क्या त्यो चाहिँ फेरि मारे
मारे जस्तो समुद्र तर केपीलाई त्यो केपी र पन्ध्र भेटेर चाहिँ मार्थ्यो,
पर्सनलले पनि मार्थ्यो फेरि।
पठाउनु मार्थ्यो, डराएर भागै थियो।
यो त बोट आउने ठाउँ रहेछ नि त।
यही त बसेको।
तातो सुप पिउने अब।
यहाँ भड्कीमा घन्टीमा भनेको छ, यहाँ हेरेको हेरे फेरि यहाँ एमाले फेरि उयसमा क्या फेरि झापामा खिचको नि झापा लिएको
केटाकेटीले
जेन्जीले।
ए स्पाइसी सुप रहेछ नि त, ठिक रहेछ नि, हाम्रो त स्पाइसी होइन।
तपाईँको
जहाँ नेपालमा मानिसहरू जाडोबाट बच्न स्वेटर लगाउँछन् र सिरक बस्छन्, त्यही रसिया, क्यानाडा र नर्वे जस्ता देशहरूमा जहाँ तापक्रम -30 डिग्रीसम्म।
कति थोरै पानी हालेको
के गर्नु त?
किन अलि हाल्नुपर्छ नि त अनि।
सुप खाने भनेको
ल है सर, चेस खाइयो अब। यहीँ हाल्नु पऱ्यो भने त्यसो यहीँ पनि भात खान जान्छु बेलुका 12 बजी भएर।
यहाँ आएर
अँ, किन्न पाउँछ नि त 25 रुपियाँमा। यहीँ पकायो अनि खायो अनि 25 रुपियाँको नि छ दाइ, 25 रुपियाँ, 26 रुपियाँ, 28 चाहिँ अलिक राम्रो वाला हो।
28। मिठो लाग्यो।
कहिले अँ,
कहिले काहीँ मैले खान्थेँ।
म त आउनै झ्याउ लाग्छ, उहाँबाट फेरि 10 मिनट लाग्छ आउन, जान 10 मिनट ब्रेकै सकिन्छ अनि के गर्नु। नेपालभन्दा बिहान बिहान त थुप्रो झोल होइन कलेज पढ्दाखेरि जाडोमा।
कुन कलेज पढ्नु?
मदन भण्डारी।
हाम्रोमा फेरि समोसा होइन, अनि चाउचाउ अनि मटर
बवाल हुने।
मिक्स
हाम्रो सबै पाउँछ त्यहाँ उसमा त क्यान्टिनमा त।
बहुत खाइन्थ्यो यार त्यहाँ।
ए जेरी सेरी चना अन्डा ए खाजा त के हो के हो, कति धेरै हुन्छ हुन्छ पैसा चाहिँ नआए खातामा लेख्ने कहिले किन।
20 रुपियाँ पर्थ्यो, 2-3 कचौरा खाइन्थ्यो।
तर पैसा भनेको चाहिँ कमाउने भनेको यो होटल लाइनतिरै हो क्या फेरि, यो क्यान्टिन स्यान्टिन यतातिर चिया पसलहरूतिर, यता चिया पसलमा थोरै पैसा हुन्छ फेरि सर।
खर्च कम,
अँ, खर्च कम।
चिया पसलमा चुरोट सुरोट खाने बढी हुन्थ्यो क्या, चुरोट चिया।
अनि अलिक बेकरीहरू जस्तो पनि बनाएको छ अहिले त फेरि। अनि चिया खाएपछि बेकरीहरूको आइटम खाइहाल्छ फेरि। एउटा
काठमाडौँमा हेर्नु नि तपाईँ कति चलाएको चलेको
त्यो ग्लोबल कलेज छ नि त्यो ऊ पुरानो मान्छे, त्यहाँको एउटा चिया पसल खोल्थ्यो, सानो चिया पसल थियो। मैले थाहा पाउँदाखेरि मैले देखाएको 3 वर्षको 3-4 वर्षको अवधिमा सानो पसलबाट पुरा सोफा सोफा राखेर चिया पसल कस्तो दामी खोल्यो क्या त्यो बुढोले फेरि 4 वर्षको अन्तरालमा। यस्तो बवाल कमायो नि त्यो बुढोले यार, यस्तो भिड हुन्छ त्यो पसल।
त्यो हुन्छ। तपाईँको झन् त्यो एभरेस्ट होटल छ नि, एभरेस्ट होटल पछाडि त्यो केएनके कलेज पछाडि यतापट्टि त्यो बेन्डी भन्ने थियो यस्तो
त्यो
बानेश्वरको एभरेस्ट होटल कति त्यो 3 स्टार 5 स्टार हो।
म त्यो एभरेस्टको
स्टार हो।
त्यो एभरेस्टको यता छेउनेर छ नि त्यो,
पछाडि क्यान्टिन छ।
त्यो क्याफे छ नि त्यो एभरेस्टको छेउनेर त्यो क्याफे, त्यही हो, त्यो कन्सर्न पढ्यो त अनि म पहिला 12 सकिने बित्तिकै त्यो 5 फ्लोरमा आर्नब भन्ने, आर्नब क्या भल्ला पनि भएको त्यहीँ पढेँ क्या।
के पढ्यो तपाईँ पनि पढ्यो हौ?
अँ, मेरो रिजेक्ट भएर त अनि म
बुढीलाई दिएको। अनि
के लिएको कोरोनाको टाइममा गरेको भए पनि लग्थेँ, कोरोनाको बेला गरिनँ फेरि। त्यतिखेर गरेको त सबैको आएको थियो क्या फेरि सिओई।
तपाईँ नआएको?
2019मा गरेको क्या फेरि, 19मा भएन, 20मा सबका आयो फेरि, 20मा म फेरि पुलिसमा गइहालेँ फेरि।
जोसमा फेरि।
तिमी कोरोनाको टाइममा भर्ती भएको?
अँ, त्यत्तिकै दिएको क्या, त्यत्तिकै त्यो त।
हावामा दिएको हावामा भयो होला।
अहिले यहाँ नआएको भए इन्सपेक्टर हुन्थ्यो यार।
होइन, अस्ति जेनजीको आन्दोलनमा हात त भाँचिन्थ्यो, के भाँचिन्थ्यो फेरि। है, एउटा म एयरपोर्टमा साथी थप मद्दत गएको एउटा साथीको यहाँदेखि कुमदेखि यो नै नचल्ने भएको छ फेरि।
हानेर केटाहरूले
अँ, इँटाले लगाएर क्या फेरि कति 8-9वटा इँटाले हानेको यहाँ फेरि यो पुरै भाँचेर पुरै यो सर्जरी गरेर पनि निको नभएर अझै रेस्ट बसिरहेको छ क्या फेरि।
तलब आइरहेको हुन्न।
तलब त आउन त आउँछ, पुलिसको हस्पिटलमा गएको, पुलिसको हस्पिटलले त 3 महिनामा रिफर हान्नु त, अब प्राइभेटमा गएर फेरि अनि नभएर अनि चौचौ त पाइँदैन होला।
यो सब फ्री हुन्छ नि त्यहाँ।
हो
पाउँछ। अस्ति म नाइट गर्दाखेरि
अन्डा चाउचाउ,
हो, चौचौ अन्डा।
काठमाडौँ लिएर गएको थियो।
ए त्यसो भने बेलुका,
सानो सानो 10 रुपियाँ 10 रुपियाँले पाउँछ नि, अर्को 8 7-8 रुपियाँ खाले।
ए त्यसो भने त अनि के अनि
यिनीहरूको त सब बच्छ नि यिनीहरूको।
बिहान चाउचाउ
गाडी पनि त्यही
चाउचाउ, अन्डा, ब्रेड, ब्राउन ब्रेड सबै हुन्छ।
अन्डा ब्रेड सेड पाउँछ सबै। अँ, कफी सफी सबै पाउँथ्यो भने उहाँ। उहाँ विन प्यालेसमा चाहिँ फेरि पाउँदैन थियो फेरि, ओट्सहरू पाउँथ्यो, पिनटहरू पाउँथ्यो।
पिनट।
विन मकाउमा होला।
अँ, चाउचाउ साउचाउ चाहिँ राखेको थियो त्यहाँ फेरि, जुसहरू चाहिँ पाउँथ्यो सबै, ब्रेडहरू स्याउहरू अन्डा त
बिहान बिहान 7 बजी अन्डा हान्यो, गयो, कफी खायो।
ब्रेड हान्यो, दुइटा ब्रेड हान्यो, पताउने पनि त्यही हुन्छ होइन।
होइन, खानु
ब्रेड दुइटा खाँदा अब ठिक्क हुन्छ।
बिहान त खाँदैन होला, तर बिहान खाँदैन होला।
सब बच्छ नि। खर्च भनेको त्यही राइनीको भात तिर्ने त हो।
अन्त भाँडा बेलुका नखाँदैन हुन्छ तपाईँले त, बेलुका खानु हुँदैन भात तपाईँ होइन?
होइन सर, त्यस्तो त भने मात्रै हो कि 2 दिन एक दुई महिना त्यसपछि चाहिँ कहीँ खानेकुरा पनि वाक्क लाग्न थाल्छ।
हो, म उनी बेलुका त्यो स्याउै खान्दिन्थेँ म, अब अहिले किन खानुपर्छ स्याउ?
एक महिना लाएर त्यो स्टकको भ्यालु 18%मा मात्र घट्छ। त्यो कभर हुन।
हेर्नुहोस् त, नेपाली एम्बेसी क्यानबेरामा दुईवटा बुवामा अलपत्र गर्नुहुन्छ। बुवा घर कहाँ हो? पहाडको घर कहाँ हो तपाईँ? पहाड घर सिन्धुली। सिन्धुली। ल, अलपत्र गर्छ। मम्मी तपाईँ कहाँ? बुवा आमासँगै हो? ए कहाँ ल्या अलपत्र छोडेको
मम्मी भन्नु चाहिँ फेरि
ए ल, हेर हेर, आमासँगै हो? ए कहाँ ल्या अलपत्रै छोडेको छ?
अधिकांश कहाँ चाहिँ बिहान बिहानै भनेर होला फेरि रुममा दाइले फेरि।
दुईवटा कार्कीले होइन, एउटा लाटो सोझो मगरलाई घुमाएको छ मकौभरि।
हेर हेर, एम्बेसीमा अगाडि गर्नुहुन्छ।
हो, लाटो सोझो जे जस्तै सोझो नि फेरि हुन्छ।
बुवा आमा ल। ल हेर्नुहोस् त, नेपाली एम्बेसी क्यानबेरामा
लाटो सोझो भनेर तपाईँ फेरि छेत्री लाटो, छेत्री अचेल त छेत्री लाटो हुन्छ फेरि।
बुवा घर कहाँ हो? पहाडको घर कहाँ हो? अलपत्र गर्छ।
हो,
त सबै नेपालै खाइसक्यो नि।
कार्कीले देश खाने।
एम्बेसीमा अगाडि।
अब प्रधानमन्त्री पनि कार्की छ, अब के गर्नु त अनि फेरि। अब फेरि बालेन शाह आउने भयो फेरि, अब कार्की आयो भने को हुन्थ्यो
मैले एउटा भिडियो हेरेको थिएँ, अब यिनीहरूको सब प्लान हो सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह अब प्रधानमन्त्री बन्ने, महावीर पुनले पनि रिजाइन गरेर म्याग्दीदेखि उठेछ अरे नि होइन।
के भन्थ्यो? ओ स्वतन्त्र बुढोले जित्दैन कहाँबाट होइन, मान्छेको दिन आएपछि को चाहिँ बेनिसा भन्ने फेरि उसले हालेको थियो के अरे, सँगै पढेका केटीहरू, हामीसँग मसँग पढेका केटीहरूको त सबको बिहे भइसक्यो छ र, कोही छैन अब त कलेज पढ्ने केटीहरूको त फेरि।
कहिले तिमीले गर्ने कहिले हो र?
कहिले हो कहिले त आफ्नो त अब 34 वर्ष लाग्छ बिहे गर्न, 30 क्रसै हुन्छ बिहे गर्न हो। अब 8 वर्ष चाहिँ बस्नु पऱ्यो म त अब
कहिले 5 वर्ष, कहिले यही वर्ष लास्ट होइन।
8 वर्ष चाहिँ बस्नु पऱ्यो, अब कहीँ जाँदैन सर।
यो गीत पनि सही हो।
कोरियामा हिजो कोरियामा भने एउटा साथीसँग पढ्थ्यो, साथी पैसा त छ, ज्यान कतिखेर आउने बित्तिकै यस्तो दुखेको हुन्छ, लास्टै गाह्रो हुन्छ।
कोरियामा पनि दुःखै हो क्या होइन। पहिला त्यही त
तलब आउँदा 3 लाख आउँछ, 3 लाख अस्तिको 3,50,000 आयो फेरि। ओटी सोटी हुँदाखेरि त राम्रो पैसा आउँछ, 4 लाखैसम्म थाप्छ अरे क्या ओटी सोटी हुँदाखेरि त, राम्रो ओटी चल्दाखेरि त। अनि पैसा आउँदा चाहिँ खुसी हो, अरू बेला त लु जाउँ होइन, अब नबस्नु धेरै।
त्यो पानीमा चिसै चिसो।